नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, ओली नेतृत्वको सरकारको अलोकप्रियता थप बढ्दो छ। अझ पछिल्लो समय नेपाल विद्युत प्राधिकरणका प्रमुख प्रशासकीय अधिकृत कुलमान घिसिङलाई, प्रमुख कार्यकारी अधिकृत कुलमान घिसिङलाई बर्खास्त गरिसकेपछि यति बेला चौतर्फी विरोध भइराखेको छ। सरकारमै रहेको नेपाली कङ्ग्रेसका महामन्त्री द्वय र संस्थापन इतर समूहले विरोध गरिराखेको छ भने प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्ड र माओवादी पनि अहिले विरोधमा उत्रिराखेको छ। र यो विरोध भइराख्दाखेरि पहिलेदेखि नै राजसंस्थावादीहरू अहिलेको सरकार र यो व्यवस्था विरुद्धमा सडकमै रहिराखेको र आन्दोलनको तयारीमा रहिराखेको अवस्थामा फेरि सरकारले गणतन्त्रवादी भित्रै पनि एउटा फुट ल्याउने वा त्यो एक आपसमा चाहिँ विभाजन ल्याउने तरिकाले अगाडि बढ्न खोजिराखेको छ। यस पछाडिको कारण के हो? किन यसरी अलोकप्रिय निर्णयहरू भइराखेका छन् वा अहिले जे निर्णय भइराखेको छ वा यो साँच्चीकै आलोचना गर्न योग्य निर्णय हो वा होइन, यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा मालेका महासचिव सीपी मैनालीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
बहुत धन्यवाद।
अब अहिले जे देखियो, एकातर्फ राजसंस्थावादीहरू सडकमै आन्दोलन गरिराखेको अवस्था, ओली नेतृत्वको सरकार र स्वयं प्रधानमन्त्री ओलीको पनि विभिन्न ठाउँमा त्यो आलोचना भइराखेको, नाराबाजी भइराखेको त्यो स्थितिमा फेरि अहिले कुलमानलाई जसरी उनको पदबाट बर्खास्त गरिएको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? यो किन यो समयमा यो निर्णय किन?
वास्तवमा तपाईँले भन्नुभएको यो पृष्ठभूमि हैन एकदम सठिक छ। वास्तवमा सरकारको विरोध भइरहेको छ, अरू विरोधीहरू पनि सडकमा उत्रिरहेका छन्, राजनीतिक विरोधीहरू। यस्तो स्थितिमा धेरै पक्षबाट हैन कुलमान घिसिङ चाहिँ त्यहाँ त्यो पदको निम्ति अत्यन्त योग्य मान्छे हुन्, उनलाई राखिनुपर्छ, कमसेकम पनि उनको कार्यकाल लामो छैन, त्यसभरि राखिनुपर्छ भन्ने सबै पक्षबाट, राजनीतिक पक्ष, अब यो एक्सपर्टहरूको पक्ष, नागरिकहरूको पक्षबाट पनि कुरो आइरहेको बेलामा यस्तो किन भयो हैन? अब यसको देखिएका कारणबाट चाहिँ व्याख्या गर्ने ठाउँ छैन हैन। यो कारणले भन्यो होलान्, यस्तो कारणले भन्यो होलान् भनेर व्याख्या गर्ने कुनै पनि कारण छैनन्। मलाई लाग्छ के भने हुनसक्छ अब यो अब सत्ताधारी सत्तामा पुग्नेहरूले अब राज्यलाई दोहन गर्ने नीति हुन्छ। अब कुलमान घिसिङले त्यहाँ गएर सायद सत्ताधारीहरूलाई, हुनसक्छ प्रधानमन्त्रीलाई अथवा ऊर्जा मन्त्रीलाई उनले चाहे जस्तो अथवा उनीहरूले खोजे जस्तो गाँठ बुझाउन सकेनन् होला। न अरू कारण के हुनसक्छ जसको विषयमा बाहिर कसैले पनि भन्न सक्दैन होइन।
तर जस्तो ओली प्रधानमन्त्रीमा आइसकेपछि सरकार र सरकारकै स्वामित्वमा रहेको संस्था भए पनि विद्युत प्राधिकरणको नेतृत्वबीच लगातार त्यो टकराव जस्तो देखियो। प्रधानमन्त्रीले संसदमै पनि आलोचना गरिराखेको, ऊर्जा मन्त्रीको कुरा हेर्दाखेरि उहाँ पनि लगातार चाहिँ त्यो आरोप प्रत्यारोप चलिराखेको, अङ्क दिने हिसाबमा शून्य अङ्कको कुरा, धेरै कुराहरू आयो नि त। यो हिसाबले चाहिँ काम गर्न अलि अप्ठ्यारो भएर बर्खास्त गरे हो कि के हो?
होइन, यसो त्यो अप्ठ्यारो हुने कुरा पनि मलाई के लाग्छ भने के कारणले हुने, अब उनले काम ठिकै गरेका छन्, सार्वजनिक ढङ्गले देखिएको काम ठिकै गरेका छन्, लोड सेडिङलाई म्यानेज गर्ने काम पनि गरेका छन् होइन, अन्य कामहरूमा पनि उनको भूमिका त्यस्तो आलोच्य केही पनि छैन होइन। अब तर यो अप्ठ्यारो किन भएको होला भने सत्तामा बस्नेहरूले भनौँ विभिन्न महत्त्वपूर्ण ओहदामा पठाइएका मान्छेहरूलाई उनीहरूलाई चाहिँ भनौँ न यो खेतमा काम गर्ने किसान जस्तो, कुत उठाउनु पर्ने किसान जस्तो ठान्छन्। र सायद कुलमान घिसिङले अब यी सत्तामा रहेकाहरूलाई खुसी पार्न उनीहरूले मागे जस्तो केही दिन सकेनन् होला, नत्र अरू के कारण हुनसक्छ? जस्तो ऊर्जा मन्त्री यस्तो कामको निम्ति बढी बदनाम मान्छे पनि छन्,
जस्तो यसमा जस्तो अब त्यति लामो समय रहने जस्तो पनि देखिँदैन, अब समयावधि सकिन लागेको पनि छ।
देखिँदैन।
धेरैले चाहिँ यही घटनालाई जस्तै माओवादीका अध्यक्ष प्रचण्ड पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि त्यति बेला प्रधान जुन सेनापति थिए उनलाई जुन बर्खास्त गरे नि उनको पनि केही समयावधि रहँदै गर्दाखेरि पछि प्रचण्डले नै सरकारबाट हात धुनुपर्ने स्थिति, राजीनामा दिनुपर्ने स्थिति निर्माण भयो। त्योसँग पनि तुलना अहिले भइराखेको, त्यो खालको परिस्थिति निर्माण हुन सक्ने देख्नुहुन्छ, के देख्नुहुन्छ?
अनि यसो भने मुख्य मुख्य त्यहाँ उनको राजनीतिक इन्ट्रेस्ट थियो। त्यहाँ प्रचण्डले त्यस बेला रुक्माङ्गद कटौललाई संविधानले बताएको प्रक्रिया मार्फत बर्खास्त गरेनन्। त्यस बेला हामीले पनि त्यो हेरेको हो। अब प्रधानमन्त्रीको निर्णय चाहिँ राष्ट्रपति मार्फत सिएनसीमा जानुपर्ने हो होइन। त्यो नगरेर सिधै प्रधानमन्त्रीको निर्णय सिधै राष्ट्रपति मार्फत नभएर त्यो
त्यसको मेरिट डिमेरिट भन्दा पनि मैले तुलना, निर्णयको तुलना, त्यसको परिणाम चाहिँ त्यसरी विकसित हुन सक्ला कि भनेर।
त्यस्तो एउटा प्रक्रिया थियो र अब उनले चाहिँ त्यो उनको राजनीतिक अभिष्ट आफ्नो अनुकूल ल्याएर उनले सेना समायोजनको सन्दर्भमा कुनै आफ्नो अनुकूल गरौँ भन्ने प्रचण्डको उद्देश्य थियो होला। यहाँ चाहिँ मलाई के लाग्छ भने यसो गहिरो हेर्दा अब उनको कुलमान घिसिङका कामहरूमा उनको अयोग्यता देखिँदैन, योग्यतै देखिन्छ, लोड सेडिङलाई म्यानेज गरेकै छन्, अन्य गतिविधिमा पनि उनको त्यसरी आलोचना गर्नुपर्ने कुरा बाहिरबाट हेर्दा देखिँदैन, तर पनि उनलाई नहटाइ नभएको किन होला? अनि मलाई लाग्छ यो भित्री रूपमा उनले होइन त्यहाँ बसेर त्यहाँको स्रोतहरू दोहन गरेर सत्ताधारीलाई बुझाएनन् होला मलाई लाग्छ। अब उनको मेरो मलाई यो लाग्छ, नभए अरू कुनै कारणै छैन।
तपाईँको आशंका थियो।
यसमा यस्तो गर्ने कुरामा अब ऊर्जा मन्त्री पनि बदनाम छन् होइन, अब प्रधानमन्त्रीको पाटो त उहिलेदेखि बदनामै छ, अनि दुइटै शक्ति प्रधानमन्त्रीको पक्ष र ऊर्जा मन्त्री पक्ष दुइटै चाहिँ उनको यो कुत नबुझाउने कारणबाट दुइटै रुष्ट छन्। र त्यस कारण अब के हुने हो के हुने हो, आन्दोलन भएको छ के छ, यो थोरै भएको समयमा पनि थोरै भए पनि आउँछ, जति भए पनि सोहोरौँ भन्ने उद्देश्यले नै अब यो किसिमको निर्णय भएको हुनुपर्छ। र यस्तो लोभले गर्दा परिणाम के हुन्छ भनेर माने लोभले अन्ध भएको मान्छेले परिणाम हेर्दैन क्या, स्वार्थले अन्ध भयो। जस्तो प्रचण्डले पनि त्यो स्वार्थ उनको राजनीतिक स्वार्थ थियो होइन, समायोजनमा आफ्नो अनुकूल बनाऊ भन्ने त्यो स्वार्थले गर्दा उनले चाहिँ प्रक्रियालाई नाघे होइन, र प्रक्रियालाई नाघे, त्यस कारण त्यही कुरालाई उठाएर नै राष्ट्रपतिले हस्तक्षेप गरे होइन। अब अरूले पनि समर्थन गरे, तर अहिले
अब आज मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ अब यसको त्यो बक्यौता उठाउने नउठाउने धेरै त्यो लामो बहसको विषय बन्यो, तर मैले यहाँबाट चाहिँ जान्न चाहिराखेको यसको राजनैतिक परिणाम अथवा यसपछिको चाहिँ अब राजनैतिक रूपमा मूल्य चुकाउनु पर्ने खालको स्थिति निर्माण हुन्छ कि हुँदैन सरकारमा यो निर्णय, त्यो बुझ्न खोजिरहेको।
यो हुन्छ अनि सरकारको विरोधको मात्रा बढ्छ, तर त्यो चाहिँ पोलिटिकल इस्यु थियो, अलिक त्यो माथि एपेक्स लेभलबाटै त्यो ह्यान्डल भयो, त्यसमा अरू बाह्य शक्ति पनि इन्ट्रेस्टेड भए होइन। यो चाहिँ के भने यो राजनीतिक भन्दा पनि अब यो धनसँग मिसिएको कुरा भयो, यो जो नभनिएको कुरा, भन्नु नखोलिएको कुरा। त्यस कारण यसले गर्दा अब सायद कुलमान घिसिङ त्यहाँ बस्दा केही लाभान्वित हुन्थ्यो भने उनी मात्रै हुन्थे होइन, घिसिङ बस्दा लाभान्वित हुन्थ्यो भने उनी मात्रै हुने भयो, किन अब उनले यता कुलमान घिसिङलाई सपोर्ट गरेकोले कुलमान घिसिङको वफादारिता पनि अब यो प्रधानमन्त्री र यो ऊर्जा मन्त्रीपट्टि नभएर उतापट्टि हुने नै भयो होइन। त्यो उनले जुन ढङ्गले काँध हालेर बोकेका थिए होइन, धेरै माओवादीपट्टि यो चाहिँ होइन उनले सपोर्ट गरे नि त उनले, जस्तो भनौँ न अब यज्ञकुण्डमा डढेकी सतीदेवीलाई बोकेर महादेव हिँड्ने जस्तै प्रचण्डले उनलाई बोकेर हिँडिरहेका छन्।
उतापट्टि भन्नाले माओवादीप्रति, कुलमानको चाहिँ माओवादीप्रति निकटता भनेर बताइराख्नु भएको तपाईँले।
त्यही कारण उनले त त्यतापट्टि आफ्नो विश्वास त उतापट्टि हुने नै भयो नि, त्यस कारणले पनि होइन। त्यही कारण उतापट्टि विश्वास हुने, यतापट्टि प्रधानमन्त्री ऊर्जा मन्त्रीप्रति उनको विश्वास नहुने, उनले कुद नबुझाउने स्थिति भएपछि किन राख्ने भन्ने आफ्नो स्वार्थ अन्ध भएर हेरे। र यसले निसन्देह तपाईँले भने जस्तै सरकारको नकारात्मक गलत काममध्येको, आलोच्य काममध्येको, विरोध गर्ने काममध्येको एउटा यो ठुलो प्रखर कुरा हो यो होइन।
अब अहिले यसको त्यो निर्णय अगाडिको र निर्णय पछाडिका केही घटनाहरू हेर्दाखेरि, जस्तो निर्णय अगाडि तीन शीर्ष नेताहरू बस्नुभयो, सम्भवतः त्यो सङ्क्रमणकालीन न्यायको लागि भनेर तीन दलका शीर्ष नेताहरू बसेको अवस्था थियो।
विरोध बढ्छ यसले अवश्य नै।
त्यसपछि निर्णयपछि चाहिँ जो सरकारलाई सञ्चालनको लागि भनेर कङ्ग्रेसको महामन्त्रीदेखि एमालेका चार, यता कङ्ग्रेसका चारजना राखेर जुन समिति बनाइएको थियो राजनैतिक संयन्त्र, त्यसकैमा रहनुभएको जस्तै कङ्ग्रेसको तर्फबाट हेर्दाखेरि गगन थापादेखि विश्वप्रकाश महामन्त्रीको तहबाट कङ्ग्रेसकै तर्फबाट पनि विरोध भइराखेको देखिया छ। यी कुराहरू हेर्दाखेरि चाहिँ यो केही अन्तर सम्बन्ध छ कि छैन त्योभन्दा अगाडि र पछाडिको स्थिति?
अनि यसो अनि उनीहरूले स्वाभाविक छ त्यो समिति बसे पनि मुख्य गरी अब ऊर्जा मन्त्रीको प्रधानमन्त्रीको बढी इन्ट्रेस्ट हुनसक्छ होइन। त्यही कारण त्यहाँ मलाई लाग्छ त्यो जुन कुराको निम्ति उनीहरू नेताहरू तिनवटा बसे त्यो सायद त्यसको विषय थिए, त्यसमा उत्रेन होला, बरु उत्रियो होला। कसरी अब सडकमा उत्रिरहेका राष्ट्रवादीहरूलाई कसरी तिनीहरूलाई कन्ट्रोल गर्ने भन्ने विषयमा कुरा भयो होला, अथवा उनीहरूको कथित गणतान्त्रिक मोर्चा बनाउने विषयमा पनि कुरा भयो होला होइन। तर यो विषय त्यहाँ आयो जस्तो मलाई लाग्दैन होइन। यो त्यस सन्दर्भमा सानै विषय परेको हुनसक्छ। तर के भने ऊर्जा मन्त्री हाबी भए, किन ऊर्जा मन्त्रीसँग त टक्करै भयो, उनले उनको इभ्यालुएसनमा एउटा बहाना गरेर उनले जिरो सङ्ख्या दिए, जब जिरो अङ्क दियो भने यति हदसम्म उनको चाहिँ सम्बन्ध असहिष्णु र सम्बन्ध यति तितो भएको देखिन्छ होइन, तिक्तता।
असहिष्णु, तिक्तता।
किन उनले थोरै नम्बर दिएन, जिरै नम्बर दिए, थोरै भए पनि दिन सक्थे होइन, तर जिरो दिए उनले। भन्नुको माने यस्ता धेरै कुराले गर्दा ऊर्जा मन्त्रीसँग पनि उनको तालमेल मिलेन, ऊर्जा मन्त्रीलाई पनि उनले पोकोले खुसी पार्न सकेनन् होला। अब प्रधानमन्त्री जो अब रुलिङ एलायन्सको मान्छे उनलाई पनि खुसी पार्न सकेनन् होला। त्यसकारण यो यसको परिणाम के हुन्छ भन्ने कुरा नसोचिकन स्वार्थले अन्धो भएर उनीहरूले फैसला गरे। यसले चाहिँ यो सरकारको विरोध बढ्छ।
अब अर्को कुरा, अहिले आइराखेको यही सरकारकै आलोचना बढाउने खालको स्थिति चाहिँ राजसंस्थावादीहरू सडकमा ओर्लिराखेको अवस्था र त्यसलाई नियन्त्रणको लागि विभिन्न कुराहरू अहिले चाहे प्रतिपक्षी दलको नेताबाट होस् वा प्रधानमन्त्रीकै तहबाट होस्, कतै न कतै यदि शक्तिकै प्रयोगबाट पनि राजाका गतिविधिलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने अभिप्रायसहित अभिव्यक्त भइराखेको कुरालाई चाहिँ कसरी लिनु? फेरि हिजोको त्यो तीन दलीय नेताहरूकोमा त्यो विषयमा छलफलै भएन भनेर बताइयो, त्यो बाहिर मात्रै त्यसरी बताइया हो कि भित्र भयो कि होइन, फेरि अर्को विषय छ।
होइन
यसलाई चाहिँ के लाग्छ?
होइन, एउटा कुरा हेर्नुहोस्, यो जुन अहिले जुन मुख छाडेर विरोध गरिरहेका छन्, प्रधानमन्त्रीले पनि अपोजिसन लिडरले पनि जुन गरिन्छ, कुनै राजनीतिक नैतिकताभित्र नपर्ने, उनीहरूको ओहदासँग मेल नखाने होइन, एकदम अमर्यादित ढङ्गले जुन तुच्छ गाली विस्थापित राजालाई उनीहरूले दिए र साथसाथै उनीमाथि कारवाही गर्ने हल्लाई पनि चलाइरहेका छन् होइन। यो एकदम अहिले
सक्छन् कारबाही गर्न सक्छन् उनीहरू, के छ?
यो राष्ट्रवादीहरूले गरेको विरोधबाट उनीहरू डराइरहेका छन्। यसबाट उनीहरूले राजनीतिक ढङ्गले त्यसको प्रतिकार गर्न सकिरहेका छैनन्। त्यही कारण यो चाहिँ जुन ढङ्गको विरोध हो, यो एउटा भनौँ यदि उनले लगाए जस्तो आरोप उनीहरूलाई लाग्थ्यो भने हिजो उनीहरू यो अहिलेको विरोध नचर्किरहेकै अवस्थामा किन कारवाहीमा कुरा बढाएनन् होइन, किन त्यो कुरा गर्न सकेनन्?
त्यो मनोवैज्ञानिक रूपमा दबावको लागि मात्रै यो गिरफ्तारीको कुरा वा थुन्नुपर्ने कुरा वा छाडा छोड्नु नहुने कुरा जे आइराखेको छ नि, यो चाहिँ मनोवैज्ञानिक रूपमा राजसंस्थावादीहरूको आन्दोलन निस्तेज पार्नको लागि त्यो दबावको लागि मात्रै हो कि साँच्चीकै तीन दलले आँटे चाह्यो भने चाहिँ राजा ज्ञानेन्द्रलाई थुन्न पनि सक्छन्?
अहिले होइन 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 अहिले यो कुरा त के मलाई के लाग्छ भने उनीहरूको यो भयक्रान्त अभिव्यक्ति हो क्या, भयबाट आतुर भएर अब जस्तो मान्छे हुन्छ नि, कुनै ठाउँमा मान्छे केही कुरामा मान्छे आतङ्की भएर भाग्नु पर्यो भने त्यो हार गुहार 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 भन्दा भन्दै भागे जस्तै यिनीहरू पनि यो विरोधबाट आत्तिएर राजनीतिक ढङ्गले त्यसलाई डिल गर्नपट्टि लागेनन्, राजनीतिक ढङ्गले त्योसँग व्यवहार गर्न, त्यो विरोधलाई राजनीतिक ढङ्गले सम्झाउन लागेन।
के लाग्छ तपाईँ? त्यो सामर्थ्य छ कि छैन?
यदि त्यसरी लाग्ने भए उनीहरू यो सरकारको विरुद्धमा धेरै धेरै पक्षमा जनताको विरोध छ होइन। अब भनौँ न, जुन ढङ्गले बाह्य शक्तिहरूको पैसा दबाबमा जुन ठुल्ठुला परिवर्तन भए, गणतन्त्र ल्याउने, सङ्घीयता ल्याउने, धर्मनिरपेक्षता ल्याउने, अहिले त प्रष्ट भइसक्यो डोनाल्ड ट्रम्पका कुराहरूबाट। अनि त्यस्तै अरू अरू भनौँ न भारतका कैयौँ भूतपूर्व महत्त्वपूर्ण ओहदामा बस्ने मान्छेहरू, राजनेता अथवा सैनिक नेताको तर्फबाट पनि जुन ढङ्गले चाहिँ यो परिवर्तन भयो, त्यो चाहिँ त्यसमा विदेशी शक्तिको हात छ, पैसा छ, शक्ति छ भन्ने लागेको छ भन्ने कुरा देखिएको छ।
कुराहरू आइराखेको छ।
त्यसको मतियार भएर
अब विदेश नेपालमा प्रजातन्त्रको आन्दोलन जुन पनि 2007 सालपछिका, 2007 त्यसपछि 46 त्यसपछि 62 63 प्रत्येकमा वैदेशिक शक्तिको, त्यसमा पनि भारतको प्रत्यक्ष वा परोक्ष रूपमा साथ समर्थन बिना भएको त कुन चाहिँ परिवर्तन छ र?
त्यो पनि छैन। र त्यसो गर्दा होइन यो यतापट्टि जाउँ, ठिक छ, त्यसरी साथ समर्थन कुन लेभलको हुनुपर्थ्यो, त्यो नैतिक लेभलको हुने एउटा कुरा हो, तर त्यो राजनीतिक लेभल र भौतिक लेभलसम्मको समर्थन 7 साल 46 साल त्यसमा आयो, भयो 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 उनीहरूको त्यस्तो भएर ठिक छ, यतापट्टि नै आउने भने 7 सालको त्यो एउटा युनिक स्थिति थियो जहाँ 104 वर्षदेखि शाह राजवंश पनि राणाशाहीको पिञ्जरामा बन्द थियो होइन, ऊ राजवंशको नाम राखेर उनीहरूले शासन चलाउँथे।
2007 सालमा त राजा आफै शरण लिएर त्यसपछि राणा र राजाबीचको सहमतिपछि न राजा त्रिभुवन काठमाडौँमा फर्किनु भयो नि। त्यसै त विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि ओली नेतृत्वको सरकार बिस्तारै बन्दै गइराखेको त्यो अलोकप्रियता र अलोकप्रियताको ग्राफ जसरी बढिराखेको छ त्यसका विभिन्न कारणहरूको विषयमा हामीले चर्चा गरिराखेका थियौँ। त्यसमध्येको एक अहिले राजसंस्थावादीहरूको आन्दोलन। अहिले राजसंस्थावादीले जे जसरी त्यो सङ्गठित हुने र सङ्गठित रूपमा चाहिँ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको प्रतिरोध गर्नको जुन प्रयासरत छन् नि, त्यो साँच्चैकै आफैमा उनीहरू कतिको एकताबद्ध भएको पाउनु भएको छ? किनकि राप्रपा आफ्नो तरिकाले अगाडि, नवराज सुवेदी फेरि आफ्नो तरिकाले अगाडि बढ्न खोजे जस्तो यो के छ त्यहाँ स्थिति?
अब यो पक्षमा जस्तो तपाईँले भन्नुभयो, हुन त 72 सालदेखि जुन संविधान अघि भनेका विषयहरू सहितको जुन संविधान आयो र ती संविधानमा जुन गणतन्त्र, संहिता, धर्मनिरपेक्षता लगायत निजीकरण, उदारीकरण विभिन्न जुन नीतिहरू आए, ती नीतिहरूबाट देशको कायाकल्प होला होइन, गरिबी हट्ला, महँगी हट्ला, बेरोजगारी हट्ला, देशभित्रै बसेर साधनको सदुपयोग गरेर देश धनी बनाउन सकिएला, स्थिरता होला भन्ने जनताको जुन आशा थियो, अपेक्षा थियो होइन, त्यसको बिल्कुल उल्टो भयो क्या। यी सबै कुरा जो अपेक्षा गरेका थिए जनताले गरेको अपेक्षा बमोजिम भएन। यी भनौँ न, त्यो मुख्य गरी यी पुराना संसदवादी दल काङ्ग्रेस, एमाले, माओवादी, यस उनीहरूलाई सहयोग गर्ने अरू क्षेत्रीय पार्टीहरू, उनीहरूले को कामले गर्दा कि देशमा झन् गरिबी बढ्यो, महँगी बढ्यो, बेरोजगारी बढ्यो, 1 करोडभन्दा बढी मान्छे बाहिर जानु पर्यो, देश कमजोर भयो, देशको अधिकारहरू विदेशी मुलुकहरूलाई दिने कामहरू किस्ता किस्ता गर्दै अधिकार बिक्री गर्ने काम भयो र यही गतिले अगाडि बढ्ने हो भने देश एउटा खोक्रो हुने भयो, यो विदेशीहरूको नियन्त्रणमा पुग्ने भयो भन्ने भय जनतामा आयो र त्यसलाई देख्ने बुझ्ने नागरिकहरू पनि विरोधमा उठे। र हिजैदेखि चाहिँ जस्तो भनौँ अब 63 सालको वैशाख 10 गतेको सहमति विपरीत चाहिँ तीन पक्षको बिचको जुन सहमति थियो र तत्कालीन राजा, त्यसपछि सात दलका प्रमुख दलहरू र माओवादीको कन्सेन्टसहित जुन सहमति बनेको थियो त्यसमा पनि राजा फाल्ने कुरा छैन। त्यसको आधारमा पुनर्स्थापित भएको संसदको 2063 सालको जेठ 4 गतेको घोषणामा पनि राजा फाल्ने कुरा छैन, राजा राख्ने नै कुरा छ त्यहाँ। मैले धेरै व्याख्या गरिनँ, सुधार तर त्यो मैले भन्नु होइन, यसरी भन्नु मैले भन्नु खोजेको।
त्यो अब ऐतिहासिक पाटो त छँदैछ, तर आजको यथार्थ त राजा छैनन्, गणतन्त्र छ, राष्ट्रपति छन्, त्यो हो नि त।
अनि त्यो नभइकन पनि एउटा बाह्य शक्तिलाई राजाको उपस्थिति उसलाई निको लागेन र उनीहरूको जोड बलले गर्दा माओवादीको अग्रसरतामा अरू दलहरू पनि मिसिएर राजालाई एक्लो बनाएर चाहिँ अब 63 65 सालको जेठ 15 गते उसलाई विस्थापित गर्यो। यसले गर्दा के भने सहमति विपरीत भयो भनेर अब राजाको तर्फबाट के भने यो तपाईँ हामीले सुनेकै हौँ, यो निषेधको राजनीति गरियो, निषेधको राजनीति राम्रो होइन भन्ने राजाको कुरा त आएकै हो नि। तिनवटा मिलेर एउटा निर्णय गर्ने, दुईवटा मिलेर एउटालाई हटाउने भएपछि निषेधको कुरा भयो होइन। अब बाह्य शक्तिको आड भरोसामा निषेधको राजनीति लागु। अनि यतापट्टि भनौँ राजावादी राष्ट्रवादीहरूले त्यो कुरा पनि उठाइरहेका थिए। तर 72 साल असोज 3 गते जुन संविधान आयो र अघि भनेका कुराहरूबाट जे अपेक्षा गरेका थिए जनताले त्यो अपेक्षा लागु नभए त्यसको उल्टो उल्टो जनताको राष्ट्रको विरोधमा उल्टो उल्टो काम हुँदै गएपछि नागरिकहरूको पनि विरोध बढ्यो। त्यही कारण यो नागरिकहरूको विरोध बढ्दै जाने क्रममा अब राष्ट्रवादी अथवा राष्ट्रवादीहरूले राजामाथि अन्याय भयो भनेर राजसंस्थालाई रिस्टोर गर्ने कुरा गर्नेहरूलाई पनि बल मिल्यो, उनीहरू पनि झन् बोल्डली आउन सुरु गरे होइन। अब राजाको पनि निषेधको राजनीतिको यो
उनीहरू जसरी आइराखेका छन् नि, त्यो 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 सामर्थ्य राख्छन् यी व्यवस्थाका, यो संविधानका आधारभूत जुन व्यवस्था छन् यसलाई उल्टाउने हिसाबले अब यो संविधानको परिधिभित्रै रहेर उल्टिन त त्यति सम्भव छैन होला, सडकबाट त्यसलाई चाहिँ उल्टाउनु एउटा त्यो सङ्ख्या चाहिँ सडकमा देखाउनु पर्ने होला, त्यो सामर्थ्य छ कि छैन अहिलेको चालढाल हेर्दा कि राजसंस्थावादीहरूको?
अब तपाईँले यो भन्नुभयो होइन, यसमा नेपालको हाम्रो परिवर्तनको डाइनामिक्स चाहिँ बुझ्ने हो भने एउटा निश्चित कन्डिसन भयो भने त्यो सम्भव छ। नेपालको के भयो भने नेपालमा जस्तो भनौँ एउटा नेपालमा चाहिँ त्यो पनि म भन्छु पहिले अघिल्लो कारणमा चाहिँ नेपालमा जस्तो कम्युनिस्टहरूले अथवा बिछट्टका क्रान्तिकारीहरूले जुन समाज व्यवस्थादेखि लिएर राज्य व्यवस्थामै आमूल परिवर्तन गर्ने, जसलाई भन्नु रेडिकल चेन्ज भनौँ, आमूल परिवर्तन गर्ने जुन अपेक्षा राख्थे अथवा राखिरहेका छन्, उनीहरूले हाम्रो यो आमूल परिवर्तन हुने प्रक्रिया के हो त्यो बुझेनन्।
त्यो कन्डिसन के हो, अवस्था के हो बताउनुहोस् त, के के भयो भने चाहिँ?
किन मैले यति नै भने कि हाम्रो मुलुकको एकदम संवेदनशील भूराजनीतिक अवस्था, हाम्रो मुलुकको यो भूपरिवेष्टित अवस्था र हाम्रो मुलुकको पनि एउटा दक्षिणको छिमेकी चाहिँ अलिकति अप्ठ्यारो होइन, अलि अप्ठ्यारो छिमेकी हुने कारणले गर्दा नेपालमा चाहिँ त्यो त्यस्तो रेडिकल चेन्ज चाहिँ होइन कुनै चटमग्नी पटबियोको स्टाइलले नहुने स्थिति देखियो, अथवा अब कम्युनिस्टको सेन्समा भन्ने हो भने रुसको जस्तो विद्रोहबाट नहुने देखियो र लामो लडाइँ सङ्घर्षले मात्रै त्यो हुने र त्यो लामो समयसम्ममा सासाना परिवर्तन हुँदै एउटा अनुकूल राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा मात्रै त्यस्तो रेडिकल चेन्ज हुने नेपालको परिवर्तनको नियम रहेछ। जुन कुरालाई न त कम्युनिस्टका नेताहरूले विगत कालमै सुरुमै यो नियम यस्तो हो, त्यस कारण मात्रा मात्रामा परिवर्तन गर्दै यो समाजको र राज्य व्यवस्थाको रेडिकल आमूल परिवर्तनमा जानुपर्छ भन्ने नीति ल्याउन सक्नु भएन। अब त्यो नहुँदाखेरि चाहिँ आजै यो पुरानो व्यवस्था पल्टिने बित्तिकै त्यस्तो रेडिकल चेन्ज ल्याइहाल्न सकिन्छ कि, पल्टने सम्भावना देख्ने बित्तिकै त्यस्तो आइहाल्छ कि भन्ने भान कम्युनिस्टहरूमा पनि पर्यो। अब अरूहरूमा पनि त्यस्तो परिवर्तन भयो र त्यस्तो परिवर्तन गर्नको निम्ति अहिले मैले 7 सालै छ भने 7 सालैदेखि चाहिँ बाह्य शक्तिको सहयोग लिएर त्यस्ता परिवर्तनहरू गर्ने एउटा प्रवृत्ति बढ्यो नेपालमा होइन।
अहिले राजावादीमा चाहिँ के छ यो राजसंस्थावादीहरूको?
एउटा अधीरता बढ्यो, अर्को बाह्य शक्तिमाथिको भरोसा बढ्यो, धेरै मनोगतवादी भए, आफ्नो आदर्शको मै लिप्त भएर जाने प्रवृत्ति बढेको हुनाले मात्रा मात्रामा परिवर्तन गर्दै जाने हो बाटो हो भन्ने थाहा नपाउँदा अब विभिन्न बेलामा 17 सालको, 46 सालको, 63 सालका परिवर्तनहरूमा बाह्य शक्तिको इन्भल्भमेन्ट सहित त्यस्तो प्रयत्नहरू भए। त्यसले केही राम्रो गरे पनि धेरै नराम्रो पनि गर्यो। त्यही कारण हाम्रो परिवर्तनको बाटो नबुझ्नेहरूले त्यो नबुझ्दाखेरि पनि अहिले देश चाहिँ परिवर्तनको पाँचौँ उपचरणमा भएको देखिन्छ होइन। यो पाँचौँ उपचरण भनेको के भने अब अहिले परिवर्तन वर्गीय आधार, वर्गीय स्थितिमा परिवर्तन भन्दा पनि हाम्रो राजनीति होइन, जस्तो सिद्धान्त पनि देश नेपालमुखी भएर प्रयोग नगर्ने एउटा विकृति आयो, विसङ्गति आयो। राजनीति पनि समाज परिवर्तन र जनसेवा गर्ने राजनीति नआएर त्यसको विसङ्गतिपूर्ण राजनीति आयो, स्वार्थको राजनीति आयो, सत्ताको राजनीति आयो, चरित्र भ्रष्ट भयो, कैयौँ नीतिहरू देशमुखी र विदेश जनतामुखी र राष्ट्रमुखी हुन सकेनन्। यस्ताहरू यी विकृति र विसङ्गतिहरू हुन् होइन। हुनुपर्ने कुराको विपरीत विसङ्गतिपूर्ण कुराहरू अनि अहिले त्यसको सुन्नु त्यस्तो होइन ठिक छ, मैले भन्छु यस्तो स्थिति छ र अहिलेको चरण के भने ती विसङ्गतिहरू सिद्धान्तमा हुने, राजनीतिमा हुने, विकास निर्माणमा हुने, नीतिहरूमा हुने, अब सिस्टममै हुने विकृति आउने, संविधानले ल्याएको सिस्टम, यी विकृतिहरू भरमार छन् र यो विकृतिहरूलाई परिवर्तन गर्ने अहिलेको उपचरणको काम म देख्छु होइन।
भएर त्यो आलो। अब हामी आज चाहिँ यो अहिलेको सरकारको अलोकप्रियताको विषयमा चाहिँ चर्चा गरिराखेका
त्यस कारण हाम्रोमा 7 साल
होइन, आज हामी यो सरकारको यो आक्रोश बढिराखेको छ नि सरकारप्रति, त्यो विषयमा केन्द्रित भएले दुईटा विषयमा हामीले चर्चा गऱ्यौँ।
होइन यसो मैले भने तपाईँले सम्भव छ कि छैन भन्नुभयो भने त्यही कारण हाम्रो परिवर्तन चाहिँ मात्रा मात्रामा परिवर्तन हुँदै जाने क्रममा अहिले हामी पाँचौँ मात्रात्मक परिवर्तनको सङ्गममा पुगेका छौँ।
एउटा
यसको परिवर्तनको मुख्य लक्ष्य चाहिँ भने सिद्धान्त, राजनीति, नीति, आचरणमा आएका विकृति विसङ्गतिहरूलाई बदल्ने परिवर्तन हो यो। र यो परिवर्तन बदल्ने यो जङ्क्चरमा आउँदा यसमा यो राजा हटाउने क्रममा चाहिँ सहमति विपरीत, सम्झौता विपरीत गरेको हुनाले अब राज संस्था पक्षधरहरूको एउटा भ्यालिड इस्यु पनि छ होइन। र यी सत्तामा रहने संसदवादी दलहरूले को कुशासनले गर्दा व्यापक जनता पनि रुष्ट भएर असन्तुष्ट भएर उठ्दैछन्। राष्ट्र संस्थावादीको त्यो अन्यायको विरुद्धमा सहमति विपरीत विश्वघाती काम गरेको छ भनेर त्यसलाई सच्याउनुपर्छ भन्ने पनि कुरा आइरहेको छ। यस्तो स्थितिमा विकृति विसङ्गतिहरूको विरुद्धमा जनता पनि मुखरित भइरहेका छन्। हो, यस्तो स्थितिमा यदि मैले भने कन्डिसन के भने यदि अब अहिले मुख्य रूपमा राजालाई नै केन्द्रबिन्दुमा राखेर परिवर्तनको कुरा भइरहेको छ होइन। हुन त अहिले परिवर्तन यो जुन किसिमको संसदवादी दलहरूको सिस्टम छ जसले चाहिँ दलाल पुँजीवाद, सामन्तवाद, बाह्य शक्तिको सेवा गर्ने काम गरेको छ र मुख्य रूपमा बाह्य शक्तिको हस्तक्षेप प्रमुख भएको अहिलेको स्थिति छ। त यो स्थितिलाई को प्रति असन्तुष्ट हुने क्रान्तिकारी कम्युनिस्टहरू पनि यसको पक्षमा छैनन्। म देख्छु क्रान्तिकारी कम्युनिस्ट पनि यो व्यवस्था ढल्नुपर्छ। तर क्रान्तिकारी कम्युनिस्टमा एउटा क्रम के छ भने हाम्रो परिवर्तनको जुन बाटो हो नि, प्रोसेस हो, त्यो नबुझ्नाले धेरै कम्युनिस्टहरू यो दलालको व्यवस्था हट्नुपर्छ, हट्छ र हटेपछि चाहिँ जनगणतन्त्रै आउनुपर्छ, तर अहिले त्यो आउने शक्ति छैन भनेर के आउँछ त भनेर उनीहरू भन्न सकिरहेको छैन।
नेपाली जनता चाहिँ जस्तो प्रत्येक 10-10 वर्षमा 20-20 वर्षमा चाहिँ संविधान पनि परिवर्तन गर्दै जाने, व्यवस्था पनि परिवर्तन गर्दै जाने, तर उनीहरूको जीवनस्तर चाहिँ नबदलिने, त्यसैमा अभिशप्त हो त।
त्यही नबदलिने हो त्यही हो। के छ त्यो भन्नु देशमा मात्रा मात्रामा यसले देख्नु मात्रा मात्रामा परिवर्तन हुँदै गएको छ।
अब अहिले फेरि राजतन्त्रको कुरा आइराखेको छ, अबको 10 वर्षपछि फेरि गणतन्त्र, फेरि राजतन्त्र, फेरि गणतन्त्र।
अनि यसो अहिले आउने के भने अहिलेको स्थितिमा हाम्रो देशको शक्तिले पनि भ्याउने, अन्तर्राष्ट्रिय स्थितिले पनि पचाउने परिवर्तन भनेको नेपालका विकृति विसङ्गति विरोधी परिवर्तन होइन, यो आउनुपर्छ। र यो परिवर्तनमा चाहिँ एउटा त्यसको केन्द्रमा रहेको राजसंस्थावादी शक्तिहरू छन्। तर दुर्भाग्यवश के भने राजसंस्थावादी शक्तिहरूले अहिलेको यो विकृति विसङ्गतिहरू सबै क्षेत्रमा हटाएर जाने एजेन्डालाई लिएर आफ्नो शक्तिलाई उनीहरूले समेट्न सकिरहेका छन्। यही हो। यदि उनीहरूले जस्तो भनौँ अहिलेको सन्दर्भमा उनीहरूले अहिले भनौँ 63 सालको वैशाख 10 गते जुन परिवर्तन भयो, राजकीय सत्ता र सार्वजनिक सत्ताको स्रोत भनेको राज संस्था होइन, जनता नै हो भन्ने कुरालाई पुनर्पुष्टि गर्दै एउटा उन्नत स्तरको समावेशी लोकतन्त्रलाई अघि बढाउने जुन त्यहाँ कमिटमेन्ट भएको थियो, त्यसको विपरीत बाह्य शक्तिको आड भरोसामा माओवादीको पहलमा अरू शक्तिहरूको सहयोगमा 65 सालको जेठ 15 गते जुन राज संस्थालाई हटाइयो हो यो।
अन्तिममा मलाई एकदम संक्षेपमा अन्तिममा बताउनुहोस्, अब कसरी जाने देख्नुहुन्छ?
अनि यसमा अहिले भन्नु कन्डिसन के भने यसमा यदि यी राज संस्थावादीहरूले अघि भने होइन यी राज संस्थावादी यस विषयमा उनीहरूले
अनि यसको सैद्धान्तिक छलफल अलि लामो हुनसक्छ, त्यही भएर मैले संक्षेपमा तपाईँबाट जान्न चाहेँ चाहिँ यो आक्रोश जसरी बढिराखेको छ नि, यो कसरी जाने देख्नुहुन्छ अबका दिनहरूमा?
जबसम्म चाहिँ यी राष्ट्र परिवर्तनको फोकल पोइन्ट अथवा केन्द्रबिन्दुमा रहेकाहरूले अब हुने परिवर्तनमा उनीहरूले राजा भन्दैछ भने कस्तो राजा आउने, अनि कस्तो डेमोक्रेसी आउने, अनि कस्तो सिस्टम, अहिलेको वेस्टमिन्स्टर सिस्टम यही राख्ने कि अर्को राख्ने, अनि विकास निर्माण गर्ने को, विकास निर्माण गर्ने राजा हो कि यस्तो कार्यक्रममा विकास निर्माण गर्नु जो भए पनि निर्वाचित भएर जनप्रतिनिधि आउँछन् तिनीहरूले गर्ने विकास निर्माणको बाटो यो हो भन्ने कार्यक्रम अघि सार्ने यो काम चाहिँ यो अहिलेको परिवर्तनको चर्चाको केन्द्रबिन्दुमा रहेको राष्ट्रवादी शक्तिहरूले यो कुरा ल्याउन सकेका छैनन्। त्यसले गर्दा व्यापक जनतामा एउटा के संशय छ भने यिनीहरूले राजा ल्याउँछु भन्दैछन्, अनि संसदवादी दलले भन्छ अब आउने राजा हिजोको जस्तै मुख थुन्ने राजा, जेल खोज्ने राजा, विकास रोक्ने राजा, जनतालाई पेल्ने राजा आउँछ भनेर जुन ढङ्गले प्रचार गरिरहेका छन्, अनि त्यो प्रचारको भ्रममा, त्यो प्रचारको असरमा, प्रभावमा धेरै मजका मान्छेहरू छन्।
हस्
त्यो यदि यो कुरालाई हटाएर यदि उनीहरू सङ्गठित भएर सबैलाई मिलाएर आउन सक्थ्यो भने जो यो 72 सालको वैशाख असोज 3 गतेको जुन संविधान आएपछि जे जति नराम्रा काम भए त्यसको विरोधमा उठ्ने नागरिकहरू, कुशासनको विरोधमा उठ्ने नागरिकहरू र राज संस्थालाई चाहिन्छ भनेर त्यसको परिभाषासहित एजेन्डासहित आउने ती पक्ष शक्तिहरू मिलेर परिवर्तन होला। र त्यसकारण भनौँ देशमा रहेका पाँचै खाले देशभक्तहरूले सञ्चालन गर्ने डेमोक्रेसी, एउटा देशभक्त डेमोक्रेसीलाई ल्यायो भने यो परिवर्तन चाहिँ सम्भव छ।
हस् यहाँले हस् आजको लागि
किन हाम्रो यो परिवर्तनको, नेपालको परिवर्तनको प्रक्रियासँग मेल खाने परिवर्तन हो।
हस् यहाँले महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।